संसद अधिवेशनको पहिलो दिन नै शीर्ष नेताहरूको संसदप्रति उपेक्षा देखिएको छ। यसको प्रभाव के हुन्छ भन्ने विषयमा थप कुराकानी गर्न हामीसँग नेकपा एमालेकी सचेतक सुनिता बराल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बरालजी, कान्तिपुर समाचारमा स्वागत छ। जसरी आज प्रधानमन्त्री सहित शीर्ष नेताले पनि संसदमा सम्बोधन गर्ने कार्यक्रम थियो, तर प्रधानमन्त्रीको सम्बोधन आज स्थगित भयो शीर्ष नेताको अनुपस्थितिपछि। यो किन स्थगित भयो?
धन्यवाद, सम्पूर्णमा नमस्कार। तपाईँले सोध्नु भएको प्रश्नको जवाफ पनि तपाईँले भन्नुभएको जस्तो नै हो। मूलत संसदमा प्रधानमन्त्रीज्यूले बोल्दाखेरि चाहिँ प्रतिपक्षी दलको नेता र राजनीतिक दलका शीर्ष नेतृत्वहरू हुने गरेका छन्। यसको अभ्यास चाहिँ यो आजको मात्रै अभ्यास होइन, यो हाम्रो चाहिँ निरन्तर अभ्यासको निरन्तरता मात्रै हो। आज सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने विषय थियो। सत्ता साझेदार दलका नेता पनि बाहिर हुनुभएको, उहाँ भर्खरै नेपाल फर्किँदै गर्नुभएको र मूलत प्रतिपक्षी दलको नेता पनि पूर्व निर्धारित कार्यक्रम उहाँको काठमाडौँ बाहिर रहेका कारणले उहाँ आज उपस्थित हुन नसक्ने भन्ने कुराको औपचारिक जानकारी उहाँहरूको दल मार्फत आएका कारणले अर्को दिनलाई आजको सम्बोधन सारिएको हो।
यहाँनिर अहिले मात्र होइन, विगतलाई हेर्ने हो भने पनि प्रधानमन्त्री बोलिरहँदाखेरि प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित नहुने, प्रमुख प्रतिपक्षी दलको नेता बोल्दाखेरि प्रधानमन्त्री नै उपस्थित नहुने विगतको अभ्यास पनि देखिएको छ। यो राम्रो अभ्यास त होइन। यसले संसदीय यो गरिमा जुन छ, संसदको गरिमा, यसलाई कायम राख्छ यस्ता गतिविधिले?
पक्कै पनि यो चाहिँ एउटा हार्दिकताको विषय हो र हाम्रो संसदीय अभ्यासलाई थप परिपक्व बनाउने विषय हो। विगतमा पनि यस्ता छिटपुट घटनाहरू भएका छन्, तर हामीले गल्तीको निरन्तरता भन्दा पनि गल्तीबाट पाठ सिकेर थप सुदृढ बनाएर, अभ्यासलाई सुदृढ बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो। त्यस कारणले विगतमा भएका गल्तीहरूलाई नदोहोर्याउने कुराको आज एउटा राम्रो उदाहरण बन्न सफल भएको छ जस्तो पनि मलाई लाग्छ। अन्यथा विषयका हिसाबले र विषयको सँग जोडिएको विषय वस्तु, सन्दर्भ र सन्देशका हिसाबले आज पनि प्रधानमन्त्रीज्यूले बोल्नु भएको भए या उपलब्ध नेताहरूले बोल्नु भएको भए पनि केही बिग्रिने थिएन। तर हिजो योभन्दा अगाडिका विगतहरूमा हामीले कमजोरी गऱ्यौँ भने त्यसकै निरन्तरता गर्नु हुँदैन भन्ने कुरा नै आजको एउटा सामान्यज्यूको सम्बोधन स्थगित हुने कुरा पनि एउटा उदाहरण हो। त्यस कारणले पक्कै पनि हाम्रा राजनीतिक दलहरू र हाम्रो राजनीतिक दल सम्बन्धी व्यवस्था, हाम्रा संवैधानिक अभ्यासहरूमा चाहिँ आवश्यकता सबै दलको सँगै सहभागिता र सक्रिय सहभागिताको आवश्यकताले नै हामीले सबै कार्यक्रमहरू, कानुनहरू र अभ्यासहरूलाई परिष्कृत र व्यवस्थित गर्न सक्छौँ। त्यस अर्थमा यस्ता कमजोरीहरूलाई न्यूनीकरण गर्ने अथवा हुनै नदिने कुरामा सबै राजनीतिक दलहरू लाग्ने कुरा नै सकारात्मक र विवेकपूर्ण निर्णय हुन्छ।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी सचेतक सुनिता बराल।
हस्, धेरै।
आजको बजेट अधिवेशन, संसदको यो अधिवेशनको पहिलो दिन जसरी शीर्ष नेताको उपेक्षा देखियो यो संसदमा, यसले के प्रभाव पार्छ, यिनै विषयमा हामीले केन्द्रित भएर कुराकानी गर्यौँ।